म जीवनजङ बिस्ट भित्री हृदयबाट नै स्वागत गर्न चाहन्छु। मात्र 5 मिनट, 5 मिनटको तपाईँको समय हामीलाई दिनुहोस् है। मैले यो डायरीमा विगत 4-5 वर्षदेखि चाहिँ गीत सङ्गीत लेख्दै आएको छु, गजलहरू लेख्दै आएको छु, तर मेरो गीत सङ्गीत अनि गजलहरू चाहिँ यो डायरीभित्र नै पो थन्किने हो कि भन्ने मलाई डर लागेको छ। र अब पछिल्लो समयमा चाहिँ मैले गीतहरू रेकर्ड गराउन नसके पनि, तपाईँको बाहिर प्रकाशन गर्न नसके पनि मेरा गजल अनि गीतहरूलाई चाहिँ म प्रत्येक साताको बुधबार चाहिँ एक्सन नेपाल अनलाइन टिभीबाट यसरी नै गाउँदै बाहिर निकाल्नेछु, विभिन्न स्थानीय गायक गायिकालाई गाउन लगाउनेछु। यदि तपाईँ पनि कुनै गीत अनि गजल निकाल्न खोजिराख्नु भएको छ भने, तपाईँलाई मन पर्यो भने तपाईँले यो मेरो गीत अनि गजल गाउन सक्नुहुनेछ। उचित पारिश्रमिक दिए पुग्छ चाहिँ स्रष्टाको सम्मानको निम्ति जति दिनुहुन्छ त्यो तपाईँलाई नै थाहा छ। अनि तपाईँको आफ्नो आफन्त कोही कसैले चाहिँ यदि गीत निकाल्न आँटिराख्नु भएको छ, शब्दको खोजीमा हुनुहुन्छ भने भनिदिनु होला है। चाहिँ जीवनजीले एउटा गीत लेख्नु भएको छ, यो गीत कस्तो छ भनेर लगेर सुनाउनु होला। मन पर्यो भने तपाईँलाई उचित पारिश्रमिक जति दिन मन लाग्छ, हाम्रो समझदारीमा चाहिँ यसलाई समाधान गर्न सक्छौँ हामी मिलाएर चाहिँ तपाईँले यो गीत गाउन सक्नुहुन्छ। अनि जसले हेरिराख्नु भएको छ कमेन्ट पनि गर्नु होला है, यो गीतको मूल्य चाहिँ कति होला, तपाईँ कति हाल्नुहुन्छ, मलाई तपाईँको कमेन्ट पढ्न असाध्यै मन लागेको छ। हामी एक एकवटा कमेन्टको पर्खाइमा छौँ। अहिले चाहिँ मेरो मित्र रबिन जिमीले मैले लेखेको 50वटा गीतहरूमध्येको एउटा गीत उहाँले गाउँदै हुनुहुन्छ। यो चाहिँ मैले अलिकति ट्रेजेडी परेका साथीहरूको लागि चाहिँ, मायामा धोका खाएका साथीहरूको निम्ति चाहिँ, एउटा साँचो प्रेम गर्ने साथीहरूको निम्ति चाहिँ लेखेको गीत हो। सुन्नु होला है त। रबिनजी सुरु गर्नुहोस्।
फर्स्ट अफ अल त सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते। र आज म यहाँ एउटा गीत गाउन लागिरहेको छु। हाम्रो जीवन दाईले रच्नुभएको यो गीत तपाईँहरूको माझमा गाउन लागिरहेको छु।
ठिक छ, भरे इन्ट्रोडक्सन हुँदै जाला, पहिले गीतै गाइदिनुहोस् न।
लुकाउँदा पनि आँखामा आँसु, भित्रभित्रै मन जल्दो रहेछ, मुस्कुराउँदा नि यादहरूमा थाकेर तन त्यसै गल्दो रहेछ, गल्दो रहेछ, गल्दो रहेछ, थाकेर तन त्यसै गल्दो रहेछ, जल्दो रहेछ, जल्दो रहेछ, भित्रभित्रै मन जल्दो रहेछ, लुकाउँदा पनि आँखामा आँसु। तिमीले देखाएका झुटा ती सपनाहरू अझै पनि म देखिरहन्छु, तिमीले मेटाएका प्रेमका ती कहानीहरू अझै पनि म लेखिरहेछु, लेखिरहन्छु, लेखिरहन्छु, अझै पनि म लेखिरहन्छु, देखिरहन्छु, देखिरहन्छु, अझै पनि म देखिरहन्छु, लुकाउँदा पनि आँखामा आँसु। अँध्यारो छाए पनि पुरै मेरो जीवनमा उज्यालो तिमीलाई छरिरहन्छु, घृणा गरेर मलाई अर्कैलाई रोजे पनि एकोहोरो माया गरिरहन्छु, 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 एकोहोरो माया गरिरहन्छु, छरिरहन्छु, छरिरहन्छु, उज्यालो तिमीलाई म छरिरहन्छु, लुकाउँदा पनि आँखामा आँसु, भित्रभित्रै मन जल्दो रहेछ, मुस्कुराउँदा नि यादहरूमा थाकेर तन त्यसै गल्दो रहेछ, गल्दो रहेछ, गल्दो रहेछ, थाकेर तन त्यसै गल्दो रहेछ, जल्दो रहेछ, जल्दो रहेछ, भित्रभित्रै मन जल्दो रहेछ, लुकाउँदा पनि आँखामा आँसु। Thank you.
र यो गीत चाहिँ यति रहेको छ, हामीले भर्खरै मात्र गाएर सुनाएका छौँ। अब 49वटा बाँकी छन्, 50वटा पुगिसकेको छ, जसमध्ये 35वटा गजलहरू छन्। कतिपय गजलहरू चाहिँ तपाईँको बाहिर अलिकति प्रकाशन गर्न पनि गाह्रो गाह्रो हुने किसिमका शृङ्गारिक गजलहरू पनि छन् होइन। यसो चाहिँ स्कुलमा पढ्दा रमाइलो गर्नको निम्ति लेखिएको थियो, साथीलाई इन्टरटेन दिनको निम्ति। र कतिपय चाहिँ मार्मिक गजलहरू पनि छन् र आज भोलिको यो जमानामा गीत सङ्गीत निकाल्न सकिँदैन र म आफै पनि फेरि गाउन नसक्ने मान्छे, बोल्नको लागि मात्रै भगवान्ले गिफ्ट दिनुभएको छ, चाहिँ गाउनको निम्ति पक्कै दिनुभएको छैन। यो गजलको यानि कि यो गीतको मूल्य कति पर्ला होइन, तपाईँ चाहिँ त्यो कमेन्ट गरिदिनु होला। कोही साथीहरू तपाईँको आफ्नो आफन्त जस्तै गीत निकाल्न चाहनु भएको छ भने उहाँहरूलाई भनिदिनु होला कि जीवन बिष्टजीले यो गीत लेख्नु भएको छ भनेर भनिदिनु होला, गाउन सक्नुहुनेछ। र मलाई नसोधिकन बिना अनुमति, अहिले त पछिल्लो समयमा बौद्धिक चोरीका घटनाहरू पनि आइरहेका छन्, जस्तै हाम्रो प्रकाश सपुतजीको अनि शम्भु राईजीको चाहिँ घटना पछिल्लो समय निकै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो असाध्यै हामी नेपालीहरूको यो काम नपाएर फुर्सदको समयमा चाहिँ यो जात जातिका कुराहरू निकालिरहेको छौँ, यो चाहिँ गलत हो भन्ने लाग्छ मलाई। यो अवसरको बेला मैले भनिहालेँ। प्रकाश सपुतजीले गीत निकाल्नुभयो, असाध्यै राम्रो भयो, चल्यो होइन, त्यसमा शम्भु राई सरलाई असर पर्यो, ठिक छ। शम्भु राई सरले चाहिँ वैधानिक तरिकाले पक्कै पनि यसको समाधान गर्न सक्नुहुन्छ होला। प्रकाश सपुतजीले गल्ती गर्नुभएको हो भने, यदि उहाँको चाहिँ सङ्गीत चोरेको हो भने उहाँलाई कारबाही हुनैपर्छ, अभियसली यसमा कुनै प्रकारको दुईमत छैन। तर जात जातिको कुरा चाहिँ झिक्नु राम्रो होइन। साथीभाइ मिलुन्जेल मिलो मिल्यो होइन, सबै कुरा राम्रो हुन्जेलसम्म ठिक छ, राम्रो हो भन्ने, अलिकति सानो गल्ती हुने बित्तिकै चाहिँ जात जातिको कुरा निकाल्नु कतिसम्म राम्रो होइन, यो चाहिँ एकदमै गलत हो जस्तो लाग्छ मलाई चाहिँ। यो हामीले चाहिँ सामाजिक सञ्जालको असाध्यै दुरुपयोग गरेका हौँ। कुनै पनि जातले गलत काम गर्ने होइन, होइन, अपराधी मानसिकता भएका मान्छेहरूको, खराब काम गर्ने मानसिकता भएको मान्छेहरूको जात होइन क्या। यहाँ ठुलै जात भन्नेकाहरूले पनि गल्ती गरेका छन् होइन, सानो जात भन्नेकाहरूले पनि राम्रो काम गरेका छन्। यो सानो ठुलो जात जाति भन्ने कुरा केही पनि होइन। यो चाहिँ हाम्रो काम नपाएर जे बेफर्सुदी भएर धमिरे हामी चाहिँ काम नलाग्ने सडुवा भएर चाहिँ यस्तो कामहरू गरेका हौँ। कसैलाई पनि जात र जातिको तवरले चाहिँ हेर्ने काम नगरौँ। यदि मिल्ने भइदिएको भए त म त्यो नागरिकतामा खास भन्यो भने यो त गोर्खाली अथवा नेपाली मात्रै भनेर राख्थेँ होला। यो जातले कुनै असर पर्दैन। म बिष्ट बनाउँ होस् या म विश्वकर्मा होस् या म कुनै अर्को चाहिँ विश्वास होस्, तराईको थारू हुँ, मलाई केही असर पर्दैन। जीवन बिष्ट भन्ने मान्छे अथवा तपाईँ हामी जस्ता सजग मान्छेलाई जातले ठुलो कुरा चाहिँ पार्छ जस्तो लाग्दैन, जात केही पनि होइन। र यो चाहिँ मैले अवसरको बेला भनिहालेको र सामाजिक सञ्जालमा झै झगडा नगरौँ होइन। यो जातको तपाईँहरूले गाली गर्नु असाध्यै तुच्छ मानसिकता, सानो मगज भएको यो चाहिँ काम हो। कसैले कसैलाई नभन्नु। शम्भु सर पनि असाध्यै राम्रो मान्छे हो। नेपाली चाहिँ लोकगीत सङ्गीतको विषय पूर्वेली लोकगीत सङ्गीतको चाहिँ तपाईँको उहाँ धरोहरै हो, उहाँ हाम्रो मुटु हो। दाइ पक्कै पनि उहाँले त यो नराम्रो केही भन्नुभएको छ जस्तो मलाई लाग्दैन, अलिकति मिलेछ भन्नुभएको मात्रै हो। र जान्ने भएको चाहिँ हामी सामाजिक सञ्जाल चलाउने फेसबुकहरू हौँ, युट्युबरवालाहरू हौँ। हामी सानो कुरा पाउने बित्तिकै हरेक कुरा ठुलो बनाइदिन्छौँ। समस्या समाधान गर्नुतर्फ होइन, कसैलाई मिलाउनुतर्फ होइन। हामी चाहिँ ऋषि दाई जस्तै चाहिँ अरूलाई झगडा गराउने चाहिँ एक ठाउँमा ल्याउने त्यो काम नगरौँ क्या, यो राम्रो होइन। हामी यो भन्न चाहन्छौँ र एक्सन नेपालको सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र मन पऱ्यो भने ठिकै छ, लिङ्क सेयर पनि गरिदिनु होला। यो गीत रेकर्ड गराउँदा चाहिँ कस्तो होला, तपाईँलाई के लाग्ला? तपाईँको एक एकवटा कमेन्ट कहिले आउँछ, कहिले पढ्न पाइछ भनेर म पर्खिरहनेछु। अबदेखि प्रत्येक साताको बुधबार आज जस्तै आज बेलुका 7 बजी जुन यो भिडियो पोस्ट भएको छ, यसरी नै प्रत्येक साताको बुधबार चाहिँ म मेरा यो डायरीभित्र रहेको चाहिँ म 50वटा रचनाहरू क्रमशः हाल्दै जानेछु। तपाईँको तर सुझाव सल्लाह प्रतिक्रियाको चाहिँ आवश्यकता पर्छ मलाई। 100जनाले नै किन नहेर्नुहोस्, 10जनाले नै किन नहेर्नुहोस्, म हाल्नेछु, दुःखमा नगर्नुहोला। हाम्रा सम्पूर्ण 84,490जना जो सब्सक्राइबर हुनुहुन्छ हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो यति बेला चाहिँ हामीलाई क्यामेराबाट नभनौँ, ढाँट्नु हुँदैन, मोबाइलबाट यो भिडियो खिचेर साथ दिनुभएको छ। J7 Prime 2 चाहिँ मेरो मोबाइलको नाम हो। यहाँबाट धेरै भिडियोहरू खिचेको छौँ हामीले, रमेशजीको भिडियोहरू पनि खिचेका छौँ। सम्भवतः एक दिन क्यामेरा पक्कै पनि आउनेछ, हामी कोसिस गर्दैछौँ। निलेशजङ बिष्ट भाइलाई धेरै धेरै धन्यवाद। रविनजी तपाईँलाई धेरै धेरै धन्यवाद, गीत अहिलेसम्म गाइदिनु भयो। म आफैले शब्द बिर्सेको थिएँ, तपाईँले एकदम याद गरेर गाइदिनु भयो, तपाईँलाई धन्यवाद। हाम्रा सम्पूर्ण शुभेच्छुक, म दर्शक भनेर चाहदिनँ, शुभेच्छुक भनेर चाहन्छु, जो हाम्रो राम्रो चाहनुहुन्छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै म तपाईँको आवाजको साथी, तपाईँहरूको मित्र, तपाईँहरूको भाइ जीवनजङ बिष्ट पनि अहिलेको लागि भन्न चाहन्छु। हवस् त सबको जिन्दाबाद।